अब आज हाम्रो
कस्तो भक्क यहाँ।
भाइहरू पनि जाँदै हुनुहुन्छ, त्यही भएर आज 5 वर्षको लागि हाम्रो बुहारी नानीले दिनुहुँदैछ खाना पस्केर। ऊ दुईजना चाहिँ जाने हो, दुईजना बुहारी, भाइ र म चाहिँ बस्छौँ।
कति पनि खानु भयो त।
यहाँ हाम्रो
त्यही
हजुरआमा पनि आउनुभएको छ पुऱ्याउन र बिदा गर्नलाई, निधाइराखिरहेको छ, दाल खानुहुन्छ। उयो लुक्दैछ मुसाको राजाहरू, किन लुक्या हो?
बस्नुमा उसले राम्रोको लागि होइन, राम्रोको लागि होइन, एउटा सम्झनाको लागि हो।
मन लाग्दैन मलाई।
नदिनु पर्छ कि
मिक्सीमा हाल्यो भने मात्रै
ल यता दिक्किन
छोटो छोटै सिकाउँछ।
लु अब छ्यामाबाट कि मैले बाट टिका लगाइदिने?
लाइन
क्षमा भएन, छ्यामाबाट हो नि।
छ्यामा
लु छ्यामा टिका काली लगाइदिनु
टिसिङ टिसिङमा त्यता
टिकी लगायो।
सबैभन्दा बढी सोल्टिनीलाई खिचिदिएको छ है मैले जुमगढीमा।
रुनु आँटेको छ।
छ्यामाले टिका लाउँदा त म नि यतै बसिराख्ने हो।
तर लुगा चाहिँ मैले किनिदिएको थिएँ, खै लाएन। लुगा त मैले किनिदिएँ, लाएन लुगै।
नजाने पोजिसन भयो, नजाने पोजिसनमै बसिरहेको छु बिस्तारै।
होइन मेरो पछि तिम्रो बुढीलाई कपडा किनिदिँदैन क्या हो, खालि हात पनि म देख्छु
2 करोड 50 लाखको कट्टु सिद्धिमिति
गर्दा चाहिँ नलाइकन है। एकजना को कोले लगाइदिने टिका?
भाइले लाउने कुरै भएन।
भाइले लाउने कुरो भएन, भाउजूले लाउँदा तिनजना हुन्छ,
अब लास्ट
दाजुले लगाइदिन्छ 4जना जोडी हुन्छ।
दाजुले लगाइदिँदा ज्वाइँले लगाइदिँदा चारजना हुन्छ।
हाम्रो भाइ बुहारीको चाहिँ सोचेको काम पुरा होस् र परिवारमा सबैले सोचेको सबैको पुरा होस् है त।
हामी टिका लाउँदैछौँ मैले। अँ राखिदेऊ अहिले एकछिन म गएर।
शुभ शुभ होस्, कहिले नहोस्,
ओ हेर्नु,
रूपाले जस्तो यत्रो यत्रो आँखा आँसुको डल्लै झर्दैन त
सोचेको काम पुरा हुँदै जाओस्।
आशीर्वाद दिँदै हुनुहुन्छ यहाँ।
हौ, के हो? रूपाको त यत्रो यत्रो झर्दैछ त,
आर्टिस्ट भन्दा भन्दै रुयो क्या त्यो।
आउँदै आउँदैन त,
खोइ स्प्रे कता छ?
आउँदै आउँदैन त। भान्सा चाहिँ हेरेर बस्नु है, कति कति
आइपुग्नु भएछ त।
अँ हिजो राति आइपुग्नु भयो नि 1 बजी, 1 बजी।
हो ए म त आइसक्नु भइसक्यो।
बल्ल। अँ हिजो राति आमाम।
हिजो यहाँ आउने कुरा छ ल।
ल्याउनु म लगाइदिन्छु।
ऊ एयरपोर्ट आउनुहुन्छ।
त्यति हो, म त अघि हालेर आएको छु।
ए पर्दैन सानी, त्यो राख्ने त माइले राख त्यहाँनिर तँले।
आँसु झर्दैन।
रुँदै हुनुहुन्छ त भाइ त भन्नु भने।
म चाहिँ भिडियो हो भन्छु फेरि।
मैले त के दिनु होला, आशीर्वाद दिनु आउँदैन।
आँसु हेर्नु
मैले कार्ड भन्छु न सानीलाई यसो गर।
नत्र भने म साया कान्छालाई दिइहाल्थेँ।
झुटो चाहिँ नबोल्नु, किन निस्क्यो त्यही हो।
हजुर
सगुन भएको छैन है।
फरक फरक कलर छ।
दाजु लगाइदिनु, दुई जोडी हुन्छ। दाजु लगाइदिनु त।
सबैले लगाइदियो कि फेरि सोल्टिनी त बिस्तारै रुनुभएछ तर यत्रो खाएको।
गर्नु होला, धेरै पैसा
के के भन्नु बोलाउनु थाल्यो।
ल
कमाउनुहोस्, पुगोस्
लु छिटो जाऊ, अहिले छोडिरहेको छ।
हाम्रो बहिनी र दाजुले चाहिँ बहिनी र सोल्टीलाई टिका लगाइदिनु हुँदैछ आजबाट।
दाजुको आशीर्वादले फेरि
है। बहिनी, भाइलाई धेरै माया गर्नु, उता गएर धेरै पैसा कमाउनु, आशीर्वाद दिनु है।
हस् हुन्छ हस् हजुर हस् हुन्छ।
जेठा बाठोले दिएको आशिक लाग्छ अरे, भुइँमा नखसुन्। अब बुनेले चाहिँ साह्रै गुनासो गरौँ, दाजु भाउजूलाई टिका लगाइदिनु मिल्दैन।
खुसी गर है भाइ, छेर्ने भन्छ कहिले नछेर्ने गरी
उता सिसी गरिदेऊ न।
निस्किन्छ।
ल
टिका लाउनु भएको छैन भन्दा
मैले कहाँ टिका लाउँछ जाने? यता यस्तो छ, यता टक्क यहाँ कान्छा रेडी भइसक्यो।
छुटे जस्तो छ टिका लाउनु भन्छ।
पठाउने अर्डर गर्नु न।
चट्ट चट्ट चट्ट।
रोटी पनि खानु।
अब चाहिँ हामी जाँदैछौँ बुढीलाई छोडेर।
Tata bye bye.
म चाहिँ बुढीलाई छोडेर आजदेखि अस्ट्रेलियाको यात्रा हुँदैछ।
यात्रा छिट्टै नआउनु मलाई।
छिटै आउँछु, आशा गर है, आशा गर, विश्वास नगर। म आउनु पनि सक्छु, उता उतै जान पनि सक्छु।
टिप्स भनेको मैले
ल है, हाम्रो भाइ र बुहारी जाँदै हुनुहुन्छ आजबाट।
केही फरक पर्दैन
ए मेरो लाउने भन्दा डन्डनी कुरा आउँछ नि।
साथीहरू कान्छो पनि अलिक दिनपछि जाँदैछ। गाडी पनि आइपुग्यो, हाम्रो गाडी पनि आइपुग्यो। ऊ पर चाहिँ बसिरहेको छ हाम्रो प्यासेन्जरहरू, फरेनरहरू। गाडी पनि आइपुग्यो गाइजहरू।
लगेज प्याकिङ हुँदैछ। अब 5 वर्षको लागि बाई बाई नेपाल। साइला, पुतलीवाला चिम्टी चाहिँ नबिर्सिनु ल। पुतलीवाला चिम्टी ल। कस्तो महसुस भइरहेछ? जाँदा जस्तो आउँदा त्यस्तै।
मलाई चाहिँ छैन दाजु त्यस्तो, मलाई चाहिँ एकदमै
आउँदाखेरि चाहिँ आउँदा खुसी थियो होला होइन?
आउँदा त खुसी भइहालिन्छ नि, काम गर्नु पर्दैन, गर्नु पर्दैन, सबै डुली खाने मात्रै हो। अब गएर काम गर्नु सुरु छ, पर्सिबाट गाह्रो छ।
अब पर्सिबाट हाजिर हुनु 12 घन्टे ड्युटी गाह्रो। जति गरे पनि यो काठमाडौँको जाम चाहिँ नहट्ने भयो। आइपुग्न लाग्यो है अब चाहिँ। उतानिर उतैनिर देखिँदैछ इन्टरनेसनल एयरपोर्ट। हजुर क्षमा, 2 मिनट मात्रै, 2 मिनटको बाटो। यस्तो दामी फुलहरू फुलेको रहेछ हौ।
है।
सिनामङ्गल चोक आइपुग्यौँ फाइनली गाइस। अब चाहिँ पनि भयो
उताउनु।
आइपुग्यो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टको नयाँ अपडेट। आइपुग्नु भयो अरे नानी सोल्टिनीहरू,
हजुर आयो।
हामी पो फर्स्ट परेछौँ त ल एक्ला। आइपुग्यो गयो यो ड्राइभर गोरु पनि उताबाट आउँदै हुनुहुन्छ। सासूआमाहरू पनि आइपुग्नु भएको छ। नमस्कार सोल्टिनी, नमस्ते आमा। भगवान् हेलो है, ल है। ल हाम्रो दुईजना भाइहरू बुहारी जाँदैछन्। साइला सैनी बाई बाई। ल युवा युवती जति यता छ एयरपोर्टमा मान्छे जति पढ्ने युवा जति सबै यहीँ। देखेदै जाऊँ क्षमा। बाबा एयरपोर्ट फेरि अब भाइलाई पुऱ्याएर भाइ बुहारी पुऱ्याएर पनि हामी फर्किँदैछौँ है गाइजहरू। खुसीको कुरो कि दुःखको कुरो है क्षमा? दुःखको कुरो भन्यो भने
दुःखी मान्नु हुँदैन, खुसी नै मान्नुपर्छ।
राम्रै काममा जाँदैछ, खुसी मानौँ भने नि छुटेर जाँदैछ। त्यही भएर हामी खुसी पनि छौँ, अलिअलि दुःखी पनि छौँ।